Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गोली सिसाको यो मेरो माया किन रिसाको, गाउँले फिल्मको गीत हो यो। त्यसका नेपाली फिल्म क्षेत्रमा राजेश हमालको रजगज थियो। उनकै लागि फिल्म बन्थे। एकै दिन 3-4 वटासम्म फिल्मको सुटिङमा समय दिन्थे। यस गीतमा उनीसँग नाच्ने दिपाश्री निरौला चाहिँ सङ्घर्षरत थिइन्। फिल्म पाउनै मुस्किल पर्थ्यो। दुई दशक बित्यो। समयसँगै राजेश र दिपाश्रीको व्यस्तता र सफलताको रफ्तार बदलियो। राजेश 3 वर्ष यता फिल्म अभिनयबाट पूर्ण रूपमा टाढा छन्। त्यस अगाडि पनि उनी अभिनीत फिल्मले सफलता हासिल गरेका थिएनन्। दिपा भने कलाकारबाट निर्देशक बनिन्। उनले निर्देशन गरेको छक्का पञ्जा सिरिजका 3 फिल्म ब्लकबस्टर भए। यी फिल्मको निर्माण समूहमा पनि उनी संलग्न थिइन्। हिजो जसरी पोस्टरमा राजेशको फोटो राख्दा फिल्म चल्छ भनिन्थ्यो, आज उसै गरी दिपा र दीपक राज गिरीको फिल्ममा दर्शकको भिड लाग्छ। यति बेला राजेश र दिपाको चर्चाको घेरामा छन्, विवादको घेरामा छन्। त्यसको कारण हो दिपाले राजेशलाई भन्ने गरिएको महानायक उपाधिमाथि प्रश्न उठाउनु। प्राइम टेलिभिजनको कुराकानीमा उनले भनेकी छन्, राजेश दाई मात्र महानायक हुनुभयो, निर्देशक र निर्माता महानायक भएनन्। फिल्म बन्न थालेको 50-52 वर्ष भइसक्दा पनि नेपाली फिल्म क्षेत्र लिन्ठिङ्ग लिन्ठिङ्ग छ। फिल्म पायो भने खेलिहाल्ने, राजेशले एउटै गीत वा दृश्यमा मात्र पनि खेलिदिने भएकाले महानायकको साख नजोगिएको फिल्म क्षेत्रलाई हाँक्न कुनै भूमिका नखेलेको, बलिउडमा अमिताभ बच्चनले झैँ काम नगरेको उनको आरोप थियो। कुराकानीका क्रममा दिपा यतिकैमा रोकिनन्, बरु हाँस्दै प्रश्न गर्छिन्, महानायक अहिले पनि हुनुहुन्छ र? दिपाको भनाइको सारमा खास समस्या देखिन्न, तर प्रस्तुति र हाउभाउले भने राजेशलाई होच्याउन वा हल्का रूपमा लिन चाहेको छनक मिल्छ। अनि त राजेशका शुभचिन्तक र फ्यानलाई के चाहियो? सामाजिक सञ्जालमा दिपामाथि चौतर्फी आलोचना र टीका टिप्पणी सुरु भइहाल्यो। अरू त अरू फिल्म क्षेत्रमै कित्ता काट भयो। कतिले दिपालाई साथ दिए, कतिले राजेशको गुणगान गाउँदै दिपामाथि गाली वर्षाए, ट्रोल बनाए। निर्माता टङ्क लम्सालले राजेशले अर्जुन फिल्म खेलिदिएकै कारण आफूले काठमाडौँमा घर बनाउन सकेको भन्दै फेसबुकमा घरकै फोटो सार्वजनिक गरे। भले केही वर्ष यता उनी अमेरिकामा बस्दै आएका छन्। झन्डै 1.5 दशकअघि कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने फिल्म सम्बन्धी कार्यक्रम रजतपटले पहिलो पटक राजेशलाई महानायक उपाधि दिएको थियो। लगत्तै चलचित्र प्राविधिक सङ्घले औपचारिक समारोहमै उक्त पदावधि अनुमोदन गरिदियो। राजेश र उनका शुभेच्छुक दङ्ग थिए, तर त्यहीँबाट महानायक उपाधिको आधारमाथि प्रश्न उठ्न थाल्यो। त्यसयता राजेशलाई विवादमा फसाउने मुख्य कारण यही बन्दै आएको छ। तर महानायक उपाधिलाई लिएर यसपटक झैँ आम्ने सामनेको ध्यान कहिल्यै तानिएको थिएन। फिल्म क्षेत्रभित्रै पनि उनको समर्थनमा बाहुल्य देखियो। यही कारण हुनुपर्छ प्राय मौन बस्ने राजेशले यसपटक कडा प्रतिक्रिया दिए। केन्द्रबिन्दु अनलाइनसँगको कुराकानीमा उनले दिपाको नाम त लिएनन्, तर आक्रोश मिसिएको भावमा भनेका छन्, म सुपरस्टार हो, फलानुसँग खेल्छु फलानुसँग खेल्दिनँ भनेको भए जो व्यक्ति दिपाश्रीले अभिव्यक्ति दिनुभएको छ सायद त्यो गोली सिसाको गर्दा पर्नुहुन्थेन होला। उहाँ त 24-25 वर्षमै मेरो वरिपरि हुनुहुन्थ्यो। राजेशले यसरी काउन्टर अट्र्याक्ट गर्नु अगावै दिपाले माफी मागिसकेकी थिइन्। यसअघिका विवादमा भन्दा यसपटक राजेशले ज्यादा सहानुभूति पाउनुमा तीन तत्त्वले काम गरेको देखिन्छ। पहिलो, दिपा दीपकले फ्यानमा मात्र होइन दुश्मन पनि कमाएका छन्। फिल्म हिट भएपछि दम्ब बढेको आरोप छ उनीहरूमाथि, यसमा सत्यता पनि छ। दिपाको अभिव्यक्ति सार्वजनिक हुनासाथ दीपकले फेसबुकमा इन्टरभ्यूदेखि होसियार भनेर लेखे। यसले आगोमा घिउ थप्ने काम गर्यो। कहिले राजेशको फिल्म नहेरेको वा अभिनय नरुचाउनुले पनि उनी नै महानायक हो भन्ने आशयको प्रतिक्रिया दिए। यसमा राजेशप्रतिको प्रेमभन्दा दिपाप्रतिको रिसले भूमिका खेलेको हुन सक्छ। दोस्रो, एउटा तब्काले राजेश होइन अभिनय कुशलता र फिल्मको सफलताका आधारमा भुवन केसी महानायक हो भन्दै आएको छ। तर यही बेला अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले फिल्म ड्रिम्समा जोडिँदा भुवनले आफूलाई दुर्व्यवहार गरेको घुमाउरो शैलीमा दावी गरिन्। सोही कारण महानायकको विवादप्रति भुवनका शुभेच्छुक मौन बस्न बाध्य भए। अप्रत्यक्ष फाइदा राजेशलाई भयो। तेस्रो, सौगात मल्ल, दयाङ राई लगायतका नायकप्रतिको वितृष्णा। फरक धारमा भनिएका यी अभिनेताहरू पनि हिट हुनासाथ राजेश हमाल जस्तै पाए जति फिल्म खेल्न थाले। कथा र चरित्रप्रति ध्यान दिन छोडे।
प्रवृत्ति निहाल्दा उनीहरू राजेशकै पुनरावृत्ति झैँ लाग्न थालेका छन्। त्यसैले हिजो राजेशको आलोचना गर्नेहरूमा पनि सबै उस्तै रहेछन्, बरु राजेश नै ठिक थिए, कम्तीमा 2.5 दशक त फिल्म खेलिरहे भन्ने भावनाको विकास भएको छ। राजेश हमाल साँच्चै महानायक उपाधि लायक छन् त? यसबारे चर्चा गर्नुअघि उनी आफैले के भन्छन् त्यसलाई निहालौँ। 2.5 वर्षअघि कान्तिपुर पब्लिकेसनकै नेपाल साप्ताहिकका लागि अन्तर्वार्ता लिने क्रममा उनलाई सोधिएको थियो, तपाईँलाई महानायक उपाधिका लागि आफू उपयुक्त पात्र हुँ भन्ने लाग्छ? उनका लागि यो प्रतिष्ठित प्रश्न थियो, त्यसैले संयमित हुँदै उनले जवाब फर्काए थिए। यसका लागि असाध्यै मेहनती रूपमा नेपाली चलचित्रको इतिहास बुझ्नु जरुरी छ। थाहा छैन कतिले प्रयास गरेका छन्। यदि नेपाली चलचित्रको इतिहासबाट राजेश हमाललाई निकालिदिनु भयो भने त्यसको गति, व्यावसायिकता, नेपाली जनसमुदायले नेपाली भाषाको चलचित्र ग्रहण गर्ने मनोविज्ञान के हुन्थ्यो आफै सोच्नुहोस्। यति भनेर उनी एकछिन रोकिए। सायद यो उत्तर उनले अपुरो ठाने, त्यसैले अलि फराकिलो आयाममा उत्तर दिन खोजे। आइन्स्टाइन, गान्धी, नेल्सन मण्डेलादेखि मार्टिन लुथर किङ जस्ता महान व्यक्तिले अनन्तकालसम्म भयङ्कर परिवर्तन गर्ने होइन। हरेक व्यक्तिले आफ्नो सोच अनुसार आफ्नो अवधिमा सोच र प्रभाव छोड्ने हो, त्यसले अगाडि बढ्ने आधार र बाटो पाउँछ। तर कसैले आफ्नो जीवनकालमै अनन्तकालसम्मका लागि तार्किक निष्कर्ष दिन सक्दैन। उनको आग्रह थियो, कुन परिस्थितिमा उसले फिल्म खेल्न सुरुवात गरे, कस्ता अन्यलता चिर्दै आए, कसरी आफ्नो बाटो आफै खेल्दै खन्दै आए, त्यसलाई बुझिदिनु पर्यो। कान्तिपुरसँगको अन्तर्वार्तामा मात्र होइन, हरेक सार्वजनिक मञ्चमा राजेशले आफूलाई महानायकको एक्लो हकदारको रूपमा प्रस्तुत गर्दै आएका छन्। आफ्नो उदय र सक्रियताको समयलाई नेपाली फिल्मको क्लासिक फेज भन्ने गर्छन्। गत वर्ष फागुनमा नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा त उनले आफ्नो अभिनय यात्रा अद्भुत रहेको र आफ्नो प्रवेशपछि नेपाली चलचित्रमा मिनी रेभोल्युसन भएको दावी गरे। समयसँगै उनको आत्मप्रशंसाको ग्राफ पनि बढ्दैछ। उसो भए महानायकको मापदण्ड के हो? राजेश त्यसमा फिट छन् त? सत्य के हो भने उनको आगमनपछि नेपाली फिल्मको सङ्ख्यात्मक वृद्धि भएकै हो। उनकै लागि नयाँ निर्माताहरू भित्रिएकै हुन्। परिणामलाई छाडिदिउँ, उनले ग्रुपिजम नगरेको भए यथार्थ हो। खास गरी ग्रामीण भेग र विदेशी फिल्मसम्म पहुँच नभएकाले उनी र उनका फिल्म मन पराइएकै हो। 2 दशक एकछत्र राज गर्नुपर्ने चान्चुने कुरा होइन। मनोरञ्जन उद्योगबाट सबैभन्दा परिचित अनुहार पनि राजेशकै हो। अन्याय र विभेद भोगिरहेका कतिपय पात्रलाई पर्दामा उतार्न उनी प्रतिनिधि बने। ती तथ्यहरूलाई सायदै कसैले विमति छ। तुलसी घिमिरे, युवराज लामा जस्ता पुराना फिल्मकर्मी मात्र होइन, एक समय प्रतिद्वन्द्वी रहेका अभिनेता रमेश उप्रेती पनि राजेश नै महानायक भएको बताउँछन्। तर धेरै फिल्म खेल्नु मात्र सबथोक हो। उनको व्यक्तिगत करियर जस्तै नेपाली फिल्मले किन उपलब्धि हासिल गरेन? उनको फिल्मको कलात्मक गुणस्तर के छ? उनले आफ्नो चलचित्र जीवन बनाउन के गरे? नेपाली फिल्मको अन्तर्राष्ट्रियकरणमा उनको भूमिका के रह्यो? उनको स्टारडम समाजको बृहत्तर विकासका लागि उपयोग भयो? यस्ता सवालका जवाब खोज्ने हो भने राजेशलाई महानायक मान्नु मुस्किल पर्छ। नवीन सुब्बा, मनोज पण्डित लगायतका मौलिक फिल्मको पैरवी गर्ने फिल्मकर्मी राजेश हमाल प्रवृत्तिको सदाबहार आलोचक हुन्। 2 वर्षअघि अभिनेत्री रेखा थापाले मेरो फिल्म नामक अनलाइनमा राजेश होइन बरु भुवन केसी महानायक हुन् भन्ने अभिव्यक्ति दिएकी थिइन्। कतिपय फिल्मकर्मीले अहिले माहौल उचित नभएको भन्दै बोल्न चाहेनन्। राजेशका फिल्म कहिल्यै नहेरेकाहरू पनि उनको बौद्धिकताको प्रशंसक छन्। उनी पढेलेखेका छन्, समाज र राजनीतिक घटनाक्रमबारे जानकार हुन्छन्। यो सकारात्मक पक्ष हो। तर उनको बौद्धिकता नेपाली फिल्मको स्तरोन्नतिमा सहायक बन्यो त? अह, बनेन। एक समय उनीसँग फिल्मको लय नै बदल्ने सामर्थ्य थियो, तर उनले धेरै फिल्म खेल्ने चक्करमा त्यतातिर कहिल्यै ध्यान दिएनन्। कतिसम्म भने उनको ज्ञान उनकी चरित्र निर्माणमा समेत उपयोगी बनेको देखिन्न। महानायकको उपाधि धारण गरेपछि उनले खेलेका फिल्मको गुणवत्ता केलाउने हो भने उनको साख र गरिमा जोगिन्न। बागमती, रक्षा, शकुन्तला, ज्यान हाजिर छ, नाइट क्विन आदि उदाहरण हुन्। उनले 300 भन्दा बढी चलचित्रमा अभिनय गरे। अपवाद बाहेक ती सबै फिल्ममा चरित्रमा तात्विक भिन्नता छैन, भलै त्यसलाई उनको ड्रेस मार्क भनेर ढाकछोप गरिएको किन नहोस्। अनि राजेश महानायक कसरी?